दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। संसारको एउटा सानो मुलुक हो इजरायल, जुन मुलुकमा 1 करोड पनि जनसङ्ख्या छैन। यहुदीहरू त्यहाँ अत्यधिक बसोबास गर्छन्। धार्मिक आस्थाको हिसाबले यहुदीहरू संसारमै जम्मा जम्मी 1.5 करोड मात्र छन्। तर हिन्दू धर्मावलम्बीहरूको बसोबास नेपालमा कति होला? 80-85% हिन्दूहरूको बसोबास रहेको यो देश नेपाल हो र जुन देशका बासिन्दा 3 करोड लगभग हाराहारीमा पुगिरहेका छन्। तर इजरायल संसारमै शक्तिशाली मुलुकको रूपमा देखा परिरहेको छ। इजरायल अत्यधिक जमिन मरुभूमि छ। इजरायलले तेल आयात गर्छ, इजरायलले खाद्यान्न आयात गर्छ, तर पनि इजरायल संसारलाई हल्लाइरहेको छ। अहिले इजरायल र इरानको बीचमा चलिरहेको विवादमा अमेरिका लपेटिएको छ, इरानलाई थर्काइरहेको छ इजरायलले। किन होला, यो हामी अनुमान गर्न सक्ने कुरा हो। सही तरिकाले राजनीतिक गन्तव्य अगाडि बढ्ने हो भने, राजनीतिक दलका नेताहरूले सही बाटो पहिचान गरेर अगाडि बढ्न खोज्ने हो भने देश अगाडि बढ्न समय लाग्दैन, देश संसारको शिखरमा पुग्न सक्छ। हाम्रो देश नेपाल शान्ति प्रक्रियालाई निश्चित रूपमा संसारव्यापी बनाउन, शान्तिको सन्देश दिन यदि नेपालका राजनीतिक दलका नेताहरूले बुद्धिमानीपूर्वक काम गर्ने हो भने संसारकै निम्ति उदाहरणीय मुलुक बन्न सक्छ। संसारको सबैभन्दा अग्लो शिखर सगरमाथा रहेको देश हो नेपाल। संसारमै शान्तिको निम्ति चम्किएका व्यक्तित्व गौतम बुद्ध जन्मिएको थलो हो नेपाल। यो देशबाट शान्तिको सन्देश नेपालले दिन सक्छ। अरू केही दिन सकिँदैन नेपालतर्फबाट भने पनि शान्तिको सन्देश दिन सकिन्छ। माउन्ट एभरेस्टबाट शान्तिको सन्देश आयो, यो संसारलाई चिनाउन नेपालले प्रयास गर्न सक्ने हो भने नेपालको चिनारी अलि फरक खालको हुन जान्छ। तर नेपालका राजनीतिक दलका नेताहरूको कमजोरीले गर्दा, उनीहरूको लम्पसारवादी चरित्रले गर्दा देशले कुनै पनि क्षेत्रमा प्रगति गर्न सकिरहेको छैन। हरेक क्षेत्रमा लम्पसार पर्ने, हरेक क्षेत्रमा परनिर्भर हुने, उत्पादनतर्फ कुनै ध्यानै नदिने यो परिस्थिति बीच देश गुज्रिरहेको छ। इजरायललाई अमेरिकाले किन केही भन्न सक्दैन, जबकि अन्य तमाम मुलुकहरूलाई सानातिना मानवाधिकारका केही गतिविधिहरू फेला परे भने त्यहाँ झम्टिन सुरु गरिसकेको हुन्छ। इजरायलले हमासलाई मार्ने भनेर हजारौं मुसलमानहरूलाई मार्यो गाजा क्षेत्रमा। हमासलाई मार्ने भनेर प्यालेस्टाइनका मुसलमानहरूलाई मार्यो, नाबालकहरूलाई मार्यो, बालबच्चाहरू तबाह भए, मारिए। अमेरिका बोल्न सकेन। संयुक्त राष्ट्रसङ्घमा कुरो उठ्यो, संयुक्त राष्ट्रसङ्घले उसलाई रोक्न सकेन। संयुक्त राष्ट्रसङ्घले इजरायल यो अमानवीय काम नगर भनेर भन्यो, तर पनि संयुक्त राष्ट्रसङ्घलाई पनि इजरायलले टेरेन। 1 करोड बासिन्दा रहेको देश, कुनै पनि क्षेत्रमा खासै शक्ति देखाउन नसकेको देश, यो देशको 23,000 स्क्वायर किलोमिटर भूमि रहेको छ इजरायलको। यो देशले संसारलाई किन हल्लाउन सकिरहेछ? यो सबैभन्दा चासोको विषय हो। अझ यसरी पनि हेर्न सकिन्छ, अमेरिका किन हल्लिएको छ? यहुदीहरूको सङ्ख्या टोटल कति छ? संसारमा जम्मा जम्मी 1.5 करोडको सङ्ख्या छ। अध्येताहरूले सार्वजनिक गरेको आधारमा मैले यो कुरा दाबी गरिरहेको छु। जम्मा 1.5 करोड यहुदीहरूको सङ्ख्या छ। इजरायलमा जम्मा जम्मी 75 देखि 80 लाखसम्म यहुदीहरू बस्छन्। 57 लाख जति यहुदीहरू अमेरिकामा बस्छन्। अमेरिकाको लगभग अर्थतन्त्रलाई यहुदीहरूले आफ्नो कब्जामा लिएका छन्, जुन कारणले गर्दा अमेरिकी सरकार पनि यहुदीहरूको वर्चस्व रहेको इजरायलसँग कम्पित भइरहेको हुन्छ, डराइरहेको हुन्छ। उसले इजरायललाई केही भन्न सक्दैन। अहिले इरानका विरुद्धमा जुन ढङ्गले इजरायल जाग्न खोजिरहेको छ, यो अवस्थामा इजरायललाई निकै नम्रतापूर्वक अमेरिकाले सम्झाइरहेको छ, संयमतापूर्वक जाऊ। तर अमेरिका इजरायलको पक्षमा ठिङ्ग उभिएको छ। किन इरानको पक्षमा नउभिने? इरानी दूतावासमा इरानका उच्च अधिकारीहरू 13 जनालाई इजरायलीहरूले रकेट प्रहार गरेर किन मारे? त्यो पनि अर्को मुलुकमा दूतावासमा बसिरहेका इरानीहरूको सोभेरिन क्षेत्र हो उनीहरूको दूतावास भनेको, त्यो क्षेत्रमा इजरायलले किन आक्रमण गर्यो? यो प्रश्न अमेरिकाले किन उठाउन सकेन? त्यसको प्रतिवाद इरानले इजरायलमा गर्यो। इजरायलमा त्यो प्रतिवाद गर्दा बित्तिकै अमेरिकाले विरोध गर्न पुग्यो। त्यो विरोध पहिले इजरायलले इरानमाथि गर्दाखेरि अमेरिकाले गर्नुपर्ने होइन र? हमासका नाममा गाजा क्षेत्रमा भएको नरसंहार अमेरिकाले प्रतिरक्षा गर्नुपर्ने होइन उनीहरूको? प्यालेस्टाइनीहरूको पक्षमा अमेरिकाले आवाज उठाउनु पर्ने होइन? संसार आतंकित भइरहेको छ अहिले। विश्वयुद्धको चपेटामा सारा मुलुक आतंकित भइरहेका छन्। इजरायल र इरानका बीचको द्वन्द्वले गर्दा विश्वयुद्ध हुने हो कि भन्ने खतरा उत्पन्न भइरहेको छ। विश्व धार्मिक ध्रुवीकरणतर्फ गइरहेको छ। भारतमा हिन्दुत्वको माहौल माथि उठाइरहेका छन्। पुरा भारतको राजनीतिलाई नरेन्द्र मोदीले अथवा भाजपाले हिन्दुत्वकरण गरेका छन्। हिन्दुत्वकरण गरेरै आफू शासनको वर्चस्व आफ्नो हातमा लिने उनले प्रयास गरिरहेका छन्। त्यसमा उनलाई सफलता पनि हासिल भइरहेको छ। मुस्लिम कन्ट्रीहरू त्यही रूपमा मुस्लिम धर्मको रक्षाको निम्ति अग्रमोर्चामा उभिरहेका छन्। हरेक मुस्लिम कन्ट्रीका मुस्लिम धर्मावलम्बीहरू कुनै पनि अन्य धर्मको विरुद्धमा आफू जाइलागेका छैनन्, तर मुस्लिम धर्मको प्रतिरक्षाको निम्ति उनीहरू जमेर लागेका छन्। हाम्रो नेपाल कता जाँदैछ? हाम्रो नेपालमा हिन्दू धर्मको विरुद्धमा प्रचार गर्नेहरूले टाउको उठाइरहेका छन्। हिन्दू धर्मावलम्बीहरूलाई धर्म परिवर्तनको निम्ति विभिन्न किसिमबाट प्रभाव पारिरहेका छन्, दबाव सिर्जना गरिरहेका छन्। यो अवस्थाबाट नेपालले आफूलाई कसरी बचाउने, यसमा पनि नेपालका राजनीतिक दलका नेताहरूको गम्भीर छलफल हुन जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।